है।
हिजो खोलाले बैश देखायो, आज मान्छेले बैश देखाउँदैछ।
पार्कलाई चाहिँ खोलाको छेउमा बनाउनु हुँदैन भनेर पनि भन्छन् होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो हो, तर त यो त समयले मागेको, वाक्पाले मागेको, समयले ल्याएको। अहिले जस्ताको त्यस्तै त्योभन्दा राम्रो पनि बनाउँछ। अब त्यो वन विभागको आयो भने त त्यो चेलीबेटीले खुर्पासँग खेदेर खेदै पठाउँथ्यो। त्यो मान्छेको पुरानै भाषा भन्छन् शक्ति प्रताप भन्छ नि, त्यो शक्तिविहीन प्रतापविहीनको मान्छेहरूको आँट आएन के। अब हाम्रो साङपाङले त एक पैसा म खान्न पनि अगर खाएछ भने जुत्ताको माला लगाइदिनु भनिरहेछ नि त, होइन?
हो, त्यो उहाँले साँच्चै भन्नुभयो।
अब अहिलेसम्म एक पैसा खाएको छैन, तर अहिलेसम्म मैले 5 लाख यो नगरले पीडाहरूले पायो भने दियो भने सुनेको थिइनँ। यो पहिले वर्ष पाएँ।
अर्को साम्पाङले दिनुभयो, हिजै मात्रै दिनुभयो।
हजुर नमस्कार सेवारो।
ओहो, हाम्रा सुकुबहादुर लिम्बू बुवा त माथि यहाँ निकै रमाइलो ठाउँमा पो आउनु भएछ त।
हजुर यहाँ खाजा खानु बोलायो, मलाई त सोथे दियो।
ए सोचे यो लिनुहुन्छ?
यी यहाँ चेलीहरूले प्याकेटै दिइहाल्यो।
ओहो, ए ल, अनि के छ त आजको माहौल कस्तो छ बुवा?
होइन आजको महल हेर्नु, अनि माथि डाँडामा आएको म एकदम त्यो कमिला जस्तो लाग्यो,
अब यो
कमिला गोला जस्तै छ।
कमिलाको गोला जस्तै छ
मान्छेले के चाहिँ गरिँदैन यो।
है।
हिजो खोलाले बैश देखायो, आज मान्छेले बैश देखाउँदैछ।
हिजो खोलाले चाहिँ बैश देखायो,
आज मान्छेले
आज मान्छेले बैश देखाउँदैछ।
ऊ हेर त, मान्छेको बैंसले केले पनि नथाम्दो रहेछ।
ओहो, भनेपछि हिजो खोलाले देखायो बैश, भारी वर्षाको कारणले गर्दाखेरि अलिकति हाम्रो चिल्ड्रेन पार्कको थोरै तल्लोपट्टिको थोरै भाग,
हिजो होइन, त्यो त्यति धेरै बिगारेन, त्यति खोलाको पनि मान्यता हुनुपर्छ, त्यति त गर्नु पर्यो उसले पनि।
थोरै भाग, हजुर,
खोलाको मान्यतै रहँदैन नत्र।
खोलाको मान्यता रहँदैन।
त्यति त मान्यता राख्यो नि त, त्यति हो।
हजुर,
मेरो पनि यति यस्तो बल छ है भनिरहेको छु।
तर अब अलिकति मैले कुरा गर्न चाहेँ होइन बुवा, कतिले चाहिँ भन्छन् अब यस्तो पार्कलाई चाहिँ खोलाको छेउमा बनाउनु हुँदैन भनेर पनि भन्छन् होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो हो, तर त यो त समयले मागेको, वाक्पाले मागेको, समयले ल्याएको। धरानमा धरानमा अरू बजार, त्यो धरानमा बजारमा जग्गै सक्यो, किन्नु सक्दैन।
समयले मागेको हो यो, माहौलले मागेको हो यो,
15 करोड रुपियाँ, के 15 लाख रुपियाँ धुर भन्छ,
अनि यस्तो पार्क त्यहाँ बनाउन सकिन्छ त?
अनि सकिँदैन अन्त।
भनेपछि यो समयकै मागै हो यो, तल कन्जस्टेड भएर आयो,
अहिले त्यो अब उनीहरूले भने जस्तो त्यो के अरे भानुचोक बनाउँदा भानुचोकमा त 20 लाख रुपियाँ करोड के अरे धुर, अनि छ त सम्भावना होइन, छैन नि।
सम्भावना छैन, बनाउने नै यस्तैमा हो।
यो खालीमा बनाउने, यो लडिरहेकोमै बनाउने हो नि त।
हजुर हजुर
यसको सदउपयोग ल्याउनु पर्यो नि।
हजुर
खोला त आउँछ नि, त्यो के अरे घेबिङ सेबिङ लाउनु पर्छ। कस्तो कस्तो नाति के अरे बाँध बाँध्छ।
हजुर,
यो नाथे, यो नाथे।
यो नाथे, यो त ठ्याक्कै मेयर साहबकै पो थेगो आयो त, यो त नाथे त
अनि यो त एउटा खोला पनि होइन, सानो यो खोल्सा हो, यो यति ठुलो होइन।
खोल्सा हो।
यो निरन्तर गर्नु सकिने होइन हो ठाउँ हो यो।
तर अहिले हर्क साम्पाङले विरोध गरिराखेका छन् नि त, पार्क चाहिँ खोलाको छेउमा बनाएर चाहिँ हर्क साम्पाङले गल्ती गर्यो भन्ने
होइन, होइन, काम नगर्ने नजान्नेले त विरोध गर्नु मात्रै हो।
विरोध गर्नु चाहिँ जान्दछ,
त्यो केही पनि गर्नु पनि नसक्ने, तिनीहरूको कामै विरोध मात्रै हो। त्यति बेर नगरे पनि त खाना त पच्छ उसले पनि
आफूले गरेर विरोध गरेको भएदेखि हुन्थ्यो, ए सही भन्नु है त्यसले भन्नुहुन्थ्यो।
हुन्थ्यो।
जसले चाहिँ काम पनि गर्दैन अनि अरूको चाहिँ विरोध गरिराख्छ
विरोध गर्नु उसले गर्नु पनि सक्दैन, अनि बुद्धि पनि छैन अरूले गरेको कुरो, अनि उसले विरोध गर्ने हो। त्यति हो। त्यतिले पनि खाना खाएको त पच्छ, उहाँले पनि खाना पच्छ, पच्छ।
है, खाना पच्छ। भनेपछि तल जग्गा सकिसकेको छ, साँघुरो भएर आइसकेको छ, लडिराखेको जग्गाहरू खाली जग्गाहरू यस्तै छन्, यस्तैमा बनाउने हो भनेर
होइन, खाली त एउटै छैन धरानमा। यो धरानमा फुल रोप्ने जग्गा पनि छैन, एउटा फुल रोप्छु भन्दाखेरि ठाउँ छैन, छैन।
ठाउँ छैन,
अनि सबै अहिले त गमलामा सिस्टम भयो,
गमला सिस्टम भयो छततिर।
गमला माथि कौसीमा, तल त छँदै छैन।
अनि यो यत्रो जग्गा के अरे किन्नु सकिन्छ? मूर्खहरूले विरोध गर्छ।
त्यो पनि सरकारको लगानी होइन,
आफ्नै जनता
आफ्नै लगानी, जनता आफैले बनाएको आफ्नै लागि, तर दिँदा चाहिँ सरकारलाई दिइरहेछ।
आफै बना। जनता सचेत भएपछि यस्तो हुन्छ। जनता सचेत भएपछि विकास हुँदै जान्छ। त्यो विकास नजान्नेहरूले विरोध गर्नु स्वाभाविक हो। बुद्धि न शुद्धि के उसले आफै गर्नै सकेन, त्यसले गर्दा विरोध गरे।
खुच्चिङ भन्दैछन् क्या, खुच्चिङ।
अब त्यो कुचिम भन्ने त त्यो भने केटाकेटी हुँदैन, 5 वर्षदेखि उँधोले तिमी लडिस् नि त्यहाँ कुचिम भन्ने, त्यस्तो बुद्धि न शुद्धिहरूले खुच्चिम भन्छ। बुद्धि हुनु पर्यो।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ सही छ, हर्क साम्पाङले जे गरिराखेको छ त्यो सही छ
होइन, हर्क साम्पाङ त नाइके हो, उसको डिजाइन भिजाइनमा हामी लाग्छौँ, जनताले गरेको हो नि त, सही हो नि।
हो,
हेर त त्यत्रो काम गरिरहेको छ अहिले, जस्ताको त्यस्तै त्योभन्दा राम्रो पनि बनाउँछ। अब यो जनताले
त्योभन्दा राम्रो बनाउँछौँ भन्दै हुनुहुन्छ मेरो हिसाबले त
योभन्दा पनि पहिलेको भन्दा राम्रो बनाउँछ, बलियो बनाउँछ।
बलियो बनाइन्छ।
जो गेबिङ बाँधिरहेछ एउटा यो खोला समय समयमा आउने के, 41 साल 42 सालमा आएको थियो, त्यहाँदेखि पहिले बार फेरि आएको, अहिले हो यही साल 41-42 सालमा माथि मैले अस्ति भूत बङ्गला भनेको थिएँ नि, त्यो चौकीदार बस्ने त्यो भत्काइदिएको हो।
हो हो, अहिले हो, यही साल हो। त
त्यो समय समयको अब के अरे अवधिमा के
आउँछ कहिले काहीँ त्यो।
अन्तरालमा आउने 35 वर्ष 40 वर्ष अन्तरालमा। अब 41 सालमा आएको, अहिले 81 वर्ष कति भयो? 40 वर्षै भएन र, 80 हो नि, 81 हो नि।
हो हो हो
41 सालमा आएको थियो पहिले त्यो बाढी, अहिले आयो।
हो, हजुर हजुर
अहिले बाढी त 40 वर्षै भयो नि त। 41 सालमा बाढी आउँदा त्यो चौकीदारको मैले भूत बङ्गला भने होइन, अब त्यसमा अन्तरालमा अहिले आएको 40 वर्षमा यसरी आउँछ क्या, त्यो स्वाभाविकमा।
भयो, हो हो हो, ठ्याक्कै डबल भएको छ अहिले।
अब 40 वर्ष यत्रो ठुलो आउँदैन।
प्रकृतिलाई हामीले च्यालेन्ज गर्न सक्दैनौँ, कुनै बेला के हुन्छ।
अनि प्रकृतिको हो कि दाइन हो कि, त्यो भन्दाखेरि अलिकति पहिले पहिले बाढी आएको चाहिँ किनभने जङ्गल कम्ती थियो, जङ्गल फाँडेर सकेपछि ज्यादा पहिरो आउँथ्यो।
हो,
अब मेयर साहबले 2 वर्ष 3 वर्ष लागिसक्यो नि, जङ्गल पनि रोका गरे। अब जङ्गलले जारी त्यो उसको जडले पक्राएपछि पहिरो आउँदैन के। अनि भोलिपछि अबको 10 सालमा नि यो हाम्रो सर्दो खोलामा बाढी माइलो के धुमिलो आउँदैन, जति पानी परे पनि सँगै आउने अरे हुन्छ। यो रुखपातले सँगै गर्छ के, सफा गरिहाल्छ, त्यो साङ्लो मात्रै आउँछ, धमिलो आउँदैन।
हजुर
यो यस्तो कुरो मैले कहाँ देखेँ भने अरुणाचलको एउटा तम्बर जस्तो नदी रहेछ क्या, जति पानी परे तापनि धुमिलो नहुने, त्यस्तै हुन्छ यहाँ।
हजुर, नहुने।
यो जङ्गलले पक्रेपछि भत्किँदैन, नभत्काएपछि त्यो धुमिलो नै हुँदैन।
तर विगतमा पनि अहिले जङ्गलको कुरा गर्दाखेरि, बिउ बिजनको कुरा गर्दाखेरि रोप्न त रोपिया रहेछ नि त विगतमा पनि, होइन?
अब पहिले
तर कहीँ देखिएन, त्यो बढेको पनि देखिएन, हुर्किएको पनि देखियो, फलेको पनि देखिएन।
होइन, पहिले रोपेको यसो हो कि सरकारले वन विभागले रोपै भनेर पठायो, उहाँले रोपेर, उहाँहरू रोपेर गयो, फर्केर आएन।
बजेटै हुँदो रहेछ नि त त्यो त।
त्यो बिरुवा जङ्गल अर्को जङ्गलले मिचेर मरिगयो, सक्यो, बढ्नु पाएन। अनि त्यो घाँस काट्ने दाउरा काट्नेले काटे काटेकै, त्यसले गर्दाखेरि बढ्नु पाएन क्या। यो अहिले मेयरले त 2 वर्ष भयो नि, अब बाख्रा चराउने बन्द, घाँस काट्नु बन्द, दाउरा बन्द भनेपछि अहिले चिडिया आएछ हाम्रो सहरी के अरे बजारको।
धेरै रिसाइरहेछन्।
तर उसैले पिउने पानी हो नि त, स्वच्छ पानी हो नि त।
हो हो,
अब उहीँ हिजो अस्ति हामीले बन्द गरेको त्यो आँपगाछीदेखि पर दह बनाएर केटा केटी नुहाएर उफ्रेर त्यहीँ अन्डरप्यान्ट धोएर
तल चाहिँ त्यही पानी खाँदा रहेछौ, तल चाहिँ फेरि पानी खाँदा रहेछौ।
अनि हामीले हटाएको हो नि त। हामीले रिपोर्ट गरेर त्यो वन विभागले रिपोर्ट गरेर के अरे मजबुरीले मेयरले कानुन लाउनु परेको। मैले कानले सुनेको यहीँ आएर वन विभागले मेयरज्यू यहाँ दाउरा काट्ने आउँछ, त्यो पुरा हरियो काठै लडाइराख्छ अनि पछि सुकेपछि लान्छ, त्यो व्यवहार गर्छ भनेर रिपोर्ट गरेको मेरो कानले सुनेको यहाँ। अनि मजबुरीले मेयर साहबले यो कानुन लाउनु पर्यो।
तर वन विभागले गर्न नसकेको काम हर्क साम्पाङले गर्यो नि त, फेरि
वन विभागले त उहाँ हर्कसँग गुहार माग्यो, रिपोर्ट दियो, अनि यो मेयरले यो लागू गरेको ऊ यहीँ हो त्यो चौतारामा।
गुहार गर्यो, तपाईँलाई थाहा छ।
अब होइन, मेरो सामुने त्यसरी रिपोर्ट दियो।
अनि मजबुरीले यो मेयरले
होइन, अरूले गर्न सक्ने हर्क साम्पाङले चाहिँ
अनि गर्यो।
नसक्ने, हर्क साम्पाङले चाहिँ गर्न सक्ने चाहिँ के रहेछ त्यस्तो?
अनि त्यो एक दुईजना त्यो वन विभागको आयो भने त त्यो चेलीबेटीले खुर्पासँग खेदेर खेदै पठाउँथ्यो। कहाँ कुद्दाको हातु अनि कहाँ
हर्क साम्पाङले सक्ने वन विभागले नसक्ने अथवा अरूले नसक्ने के हो त त्यो?
नसकेको हर्क साम्पाङले सकेको छ यो। अनि त्यसरी मैले त्यो मेरो सामुने यो रिपोर्ट दिएको हो। त्यही नै
हर्क साम्पाङमा के छ त्यस्तो?
हर्क साम्पाङले आफै कानुन बनाएको होइन, कानुन बनाइदियो यो जङ्गल रक्षा गर्नु हामीले सक्छौँ न, यस्तो यस्तो गर्छ, दाउरा काट्नु जान्छ त्यो काँचै ढालिराख्छ अनि पछि सुकेपछि ल्याउँछ, यो व्यवहार छ भन्ने रिपोर्टहरू गर्यो क्या। त्यसले गर्दा हर्क साम्पाङ मेयरले मजबुरीले गर्नु परेको यो यस्तो छ। यही नै
त्यही त अब विगतमा
त्यो वन विभाग चाहिँ को हो, भर्खरको केटा थियो।
सुन्नु न बुवा, विगतको सरकारका हाम्रा नेतृत्व पङ्क्ति पनि थिए, मेयरहरू हुनुहुन्थ्यो होइन, पार्टीबाट चुनिएर आउनुभएको, र उहाँहरूले त त्यस्तो काम त गर्न सक्नु भएन रहेछ, अथवा चाहनै भएन रहेछ कि गर्नै नसकिया हो कि नियमन गर्न नसकिया हो।
हजुर होइन, पहिले कुरो त त्यो मान्छेको पुरानै भाषा हुन्छ नि, शक्ति प्रताप भन्छ नि, त्यो शक्तिविहीन प्रतापविहीनको मान्छेहरूको आँट आएन के। मैले यो रोक्यो भने अरू भरे मलाई के पो गर्छ कि भन्ने डरले उनीहरूले गर्नु नसके।
ए भनेपछि उहाँहरूले भोलि मैले यो गरेँ भने मै चाहिँ तल पर्छु अथवा म मेरो वेट अलिक घट्छ होला,
डरले ममा चाहिँ आँट गरेन के, आँट गर्नु सकेन।
जे छ बरु त्यसै छोडिदिने। तर हर्क साम्पाङ उहाँ आफू पनि त त्यसो गर्दा वेट घट्छ होला भन्ने उहाँलाई त कहिले लागेन रहेछ फेरि।
हर्क साम्पाङले त्यही नगरेको कारणले कानुन त्यो बनाएर यो पक्का अडिट आँट बलियो, जे आए पनि मसँग आउँछ, म जवाबदेही छु, म गर्छु भन्ने कारणले सबैले मन पराएको हो।
त्यो क्षमता पनि छ उहाँसँग।
क्षमता छ, अहिले पनि देखिरहेको छ सबैले। त्यस्तै त्यो के अरे विश्वले त्यो एवार्डहरू दिन्छ
अहिले पनि के भन्नुहुन्छ भने सबै समस्याहरू छ भने मलाई ल्याएर दिनु, कर्मचारीहरूमा भार नराख्नु, मलाई दिनु भन्नुहुन्छ, म सटडाउन गर्छु भन्छ।
हो नि, गर्छ पनि, गरिरहेछ नि, गर्छ पनि। उसले हातबन्दीभित्रको त गरिरहेछ नि त। अब अरू उसको हातबन्दी बाँधी माथि हुन्छ, नगरदेखि माथिको त गर्नु पनि भएन, उसले कानुनले पनि दिँदैन, कानुनले पनि दिँदैन, कानुनले दिँदैन। त्यो हातबन्दी माथि त हातबन्दीभित्र त उसले गर्दैछ।
भनेपछि उहाँले विगतमा कोही कसैलाई चोजोमोजो पनि गर्नु परेन, के गर्नु परेन होइन, दिनु नि परेन। सोही रूपमा चाहिँ उहाँ चाहिँ आन्दोलन गरेर आउनुभयो, जनताको आवाज उठाएर आउनुभयो, जनताको पक्षमा बोलेर आउनुभयो होइन। त्यसले गर्दा नि उहाँलाई अहिले चल्न सजिलो भयो।
पहिले कुरोहरूले पनि, पहिले पुरानेहरूले पनि जनताको पक्ष त्यो गर्छु ऊ गर्छु त भनेकै हो, तर पद
तर खाँदै गरेछन् नि त नि, भन्छन् त खाए भन्छन्, के भन्छन्,
जितेपछि नगर्ने। अनि उनीहरूले त्यहाँदेखि कुर्सीमा कहाँबाट चाहिँ कमिसन हुन्छ, कहाँबाट चाहिँ फाइदा खान सकिन्छ, त्यो पक्षमा मात्रै लाग्यो, विकास पक्षमा आएन। त्यही कारणले नि जनताले अहिले के अरे यिनीहरू घिनाएको।
विकास पक्षमा आएनन्
अब हाम्रो साङपाङले त एक पैसा म खान्न पनि अगर खाएछ भने जुत्ताको माला लगाइदिनु भनिरहेछ नि त, होइन?
हो। त्यो उहाँले साँच्चै भन्नुभयो,
अब अहिलेसम्म एक पैसा खाएको छैन, हो, देखिएको छैन, प्रमाण हुनु पर्यो। उसले भातै खानु भनेको उसको भातै, उसको स्केल भातै पाकेको टाइममा खानु नपाएको देख्छु म त। त्यो घुस खानु त छोडिदियो। कसरी भइरहेछ यो, हामीसँग बराबर काम गर्छ, अफिसमा पनि गएर काममै अड्काएको छैन।
दिमागको काम अफिसको काम त फाल्टो छ, यता फेरि श्रमदान त्यत्तिकै।
फल्टो छ यो फल्टो। श्रमदानमा एक ठाउँ मात्रै होइन,
तर हर्क साम्पाङ जङ्गलतिर मात्रै कुद्छ, नगरतिर हेर्दैन, विकास हुँदैन, विकास गरेको छैन, जङ्गलतिर मात्रै कुद्छ पनि भन्छन् नि त नि।
होइन, त्यो जङ्गलमा मात्रै देख्छ नि त। हो, अफिसमा त बसेर लेख्छ, त्यो हेर्नु पऱ्यो नि। उनीहरू अफिसमा आउनु पऱ्यो नि। अफिसको टाइममा हाम्रो साङपाङ छैन भने उनीहरूले एक्सन लिनु सक्छ। अनि अफिसको उसको काम पेन्डिङ छ भने उसको काम गरिदिएन भने एक्सन गर्नु सक्छ। उनीहरूको कुनै पनि पेन्डिङ गरेको छैन। अनि के
शनिबार मात्रै हुन्छ उहाँको जङ्गल जाने त
उसले सके त थियो, उसको ड्युटी चाहिँ एक घन्टामा सक्नु पर्ने, आधा घन्टामा सक्छ, आधा घन्टा उसको समय बचाएर हिँड्छ।
हुन्छ, त्यो पनि फुर्बास काममा अथवा विलासितामा जाँदैन उहाँ, काहीँ न काहीँ जनताकै घर दैलोमा अथवा जनताकै समस्या बुझ्न पुगिराख्नु भएको हुन्छ।
अब यो होइन, घर दैलो पहिलेको मेयरहरू त घर दैलो भने त दिमागमा उसको गिटीमै थिएन। अहिले त घर दैलोमा जान्छ, घरको दैलो के भयो भने घर दैलोमै पुगिहाल्छ होइन।
हो,
हिजो अस्ति नै एउटा केटा त्यो खोलाले पानीले बगाएकोमा उसकै घरमै गएर के अरे हेरिराखेको फेसमै आएको छ।
बगाएर उहाँ मृत्यु हुनुभयो। सहयोग अहिलेसम्म इतिहासकै मलाई लाग्छ 5 लाख रुपियाँ एकै शब्दमा त्यो पीडित परिवारलाई 5 लाख रुपियाँ हिजो मात्रै दिनुभयो उहाँले।
हजुर हजुर। अब अहिलेसम्म यो त 5 लाख दियो भन्ने त थाहा छैन होइन।
हो, त्यो हिजै मात्रै दिनुभयो, प्रधान भइसक्यो।
अब अहिले तपाईँको मुखर बिन्दुबाट सुनिँदैछ, बडो धान्ते हो, त्यसो भने बडो धन्यवाद हो। अनि यस्तो अहिले 5-5 लाख यो नगरमा के अरे बिगार हुनेमा पाएको पनि छैन होला, यो पहिली बार होला,
छैन सायद मलाई लाग्छ मेरो इतिहासमा चाहिँ अरू बेला हुनसक्छ होइन, तर उहाँले उहाँको समस्या देखिसकेपछि घर पनि एकदमै आर्थिक अवस्था हुन्छ नि
पहिली बार होला। हजुर
सबल रहेन रहेछ होइन।
हजुर
पीडा हुन त त्यो पैसाले आफ्नो पीडा त थामिने त होइन, तर जे हुनु भवितव्य भइ नै हाल्यो होइन।
हजुर हजुर।
र पनि केही राहतको लागि उहाँले चाहिँ हिजो परिवारलाई बोलाएर 5 लाख रुपियाँ नगरमा ठङ्गाइ दिनुभयो।
के राहतले त्यो रहने के अरे परिवारले अनि केही न हौसला त हुन्छ नि त। तर अहिलेसम्म मैले 5 लाख यो नगरले पीडाहरूले पायो भने दियो भने सुनेको थिइनँ, यो पहिले बार तपाईँ।
अर्को साम्पाङले दिनुभयो, हिजै मात्रै दिनुभयो।
हजुर, धन्य
हाम्रै यहाँ भिडियोमा रेकर्ड छ, हामीले नै युट्युबमा सञ्चालन
लो, धन्य हो, धन्य। अहिलेसम्म मलाई थाहा छैन। पहिले पहिलेले त के गर्यो भने म आरोप लाउँथ्यो, मेरै गाउँको एउटा गाडीले थिचेर मरेछ त्यहाँ पहिले, अनि आरोप मात्रै यो काम मर्नेको पैसा के अरे ल्याएर खाइदियो भन्ने मात्रै पो थियो, उल्टो पो खाइदिन्थ्यो भने अनि हो यस्तो मात्रै पो थियो त।
उल्टो खाइदियो भने त दियो भन्ने त कमै मात्र छ।
अहिले त तपाईँहरू पत्रकारको के अरे यो फेसबुक सामुनै गरियो दियो भन्नुहुन्छ, धन्य हो, धन्य हो।
हो, हाम्रै मिडियामा चाहिँ नि कैद छ, उहाँले भन्नुभएको छ होइन। अब उसो भएदेखि यो माहौलले चाहिँ के भन्छ बुवा,
यो
यो माहौलले के बोल्छ?
महल त जो बुझ्ने वैज्ञानिकहरू छ नि, विद्वानहरू, उहाँले त उयो कामहरू यस्तोहरू देखेर त यसको त प्रशंसा गरिहाल्यो, एवार्डहरू आइसकेको अवस्था नि त।
हजुर हजुर,
यो यहाँकोले त त्यो कुनाकोले त बुझ्दैन, त्यो बत्ती मुनि के अरे अँध्यारोहरूले कहिले पनि बुझ्दैन। त्यो त्यतिकै विरोध गरे रुँदै चिच्याउँदै त्यसरी नै उनीहरूको जिन्दगी बित्छ।
भनेपछि यो विश्व के अरे वर्ल्ड रेकर्ड राखिसकेको देखिसकेको यो अभियान
अनि यसै यो कामले त यस्तोले त हो, काम नगरी त भएकै होइन।
नघट्ने देखिन्छ।
यो उसको काम देखेर त एवार्डहरू दिएको हो नि।
ओहो, भनेपछि अब पछिल्लो समय यो खालको भारी बर्सातका कारणले एउटा वितण्डा मचायो होइन, यो दुःखदको कुरा हो। यहाँ मात्रै होइन, धरानका अधिकांश ठाउँ ठाउँमा चाहिँ ठुलो क्षति पुर्याएको छ। तर देख्दाखेरि मात्रै यही मात्रै देखिएको छ अहिले क्या।
अनि यो विरोधीको आँखा चाहिँ यहाँ पऱ्यो। त्यो अन्धारले त्यो हिजो अस्ति ओखलढुङ्गामा कस्तो गाउँै बगेर गयो त, त्यो त खोइ दिँदैन होइन।
हो,
प्रकृति भगवान्को उपरको दाइनको कुरो होइन, कसैले के भन्नु सकिँदैन चाहियो भने है। तर अब यहाँ
तर आँखा यहीँ मात्रै पऱ्यो क्या खासै,
अब यो त हामीले देखाएको छौँ, संसारले देखाएको छौँ, उनीहरूले यो देखेछ, अरूले पनि कहीँ गर्दै होला, अरूको त देखेको पनि छैन। त्यो गोपी आनन्दकै हमाल अरे उनीहरूले पनि गर्दै होला, बालेनले गरिरहेछ होइन। तर बालेनले अर्कै तरिकाले गर्छ, अब यो मेयरको आफ्नै तरिकाले,
अर्कै आफ्नै तरिका छ होइन।
जे भए पनि मेयरको उप के अरे नगर हो नि, त्यही अनुसारको विकास, त्यही अनुसारको हाम्रो यसमा के अरे जनताले गरिरहेछ।
आज अब यही खालको अभियानमा चाहिँ सम्पूर्ण वडाका अध्यक्षज्यूहरू पनि जोडिएर, उपमेयरज्यूहरू जोडिएर चाहिँ साँच्चीकै हुने हो भने त धरानलाई हामीले 5 वर्ष होइन 3 वर्षमै काया पलट गर्न सक्ने रहेछ होइन। किन सबै जनता उर्लिन्छन् नि त,
यो पहिले कुरो विकास रोकिएको छ यो विषय वार्डले गर्दा। विषय वार्डले धेरै अक्सर गरेको छ, रोकेको छ विकास। उहाँहरू लागेको भए त झिलिमिली धरान बनिसक्थ्यो, त्यति मात्रै हुँदैन थियो।
किन सकिराख्नु भएको छैन, के छ तपाईँको?
उनीहरू सबै लागेर मेयरसँग गरेको भए विश्वले बक्सिट दिन्थ्यो।
किन लागिराख्नु सक्नु भएको छैन? उहाँहरूलाई केले छेकिराखेको छ?
होइन, पहिले कुरो त्यो ढुङ्गा मुढाहरू भने गरियो, त्यो बुद्धि बेगरको अनपढ अशिक्षित
ले गर्छ भन्ने मानसिकता छ
अर्काले गरेको हरिस मात्रै गर्ने, आफूले गर्ने नजान्ने त्यस्तोले गरे। त्यसले गर्दाखेरि उनीहरू लाग्दैन। अनि पहिले उनीहरूको आफ्नै डिजाइन बिजाइन भन्ने दिमाग पनि छैन क्या आफैले। अब उनीहरू अहिले पनि मौका छ नि, यता नआए पनि उनीहरूको वार्ड उनीहरूको तर्फबाट वार्डले बनाओस् न,
आफ्नै ठाउँमा।
आफ्नै ठाउँमा 20औं वार्डले कम्प्युटेसनले बनाओस् न। किन मेलले काम गरेको चाहिँ उनीहरूले रोकआउट गरेको छ, उनीहरूले गरोस् न वार्डमा, योभन्दा राम्रो देखाओस् न।
जनताले फेरि वा वा यति नै भन्छन्।
अनि वही वही भन्छ नि, हो आफूले पनि नगर्ने त्यो बाँदर पारा बनाएको पनि भत्काइदिने, अनि बनाएको त्यो के अरे पाइप काट्ने यिनीहरू होइन, ठुलो नभए निकालो त्यो पाइप काट्ने, यो वार्ड अध्यक्षहरू जिम्मेवार हुनुपर्छ, त्यस्तो विकास गर्
भनेपछि यति राम्रो अभियानमा चाहिँ यदि उहाँहरूको पनि समर्थन हुने हो भनेदेखि धरान कायापलट हुन्छ, विकास हुन्छ, धरानबाट अरूले पनि सिक्थे,
भने उनीहरू सबै कन्दामा कन्दा मिलाएर गरेको भए अर्कै रूप हुन्थ्यो क्या, अर्कै सन्देश जान्थ्यो विश्वमा।
तर त्यो हुन सकेन।
अहिले त के भयो भने यिनीहरू त महा बुद्धु बिकामे रहेछ, त्यो खालि गुन्डागिरी मात्रै गरेर खाने रहेछ, खालि विरोधी मात्रै गर्छ भनेर सन्देश गयो क्या वार्ड अध्यक्ष ज्यूहरू।
84मा के होला त? हर्क साम्पाङले नयाँ शक्ति निर्माण गर्ने कुरा गरिराख्नु भएको छ, आवश्यकता छ छैन? आज धरानमा मात्रै भयो यो खालको अभियान, हामी विकेन्द्रित भएर अन्य ठाउँ पनि जानुपर्छ, चाहिँ नि मेचीदेखि महाकालीसम्म आउनुपर्छ यो खालको अभियान भनेर उहाँ त अब त्यो खालको अभियानमा गइसक्नुभयो।
होइन, अब जति पनि
अब
84को विकास, 84को चुनाव निर्वाचन, अब सन्देश त यहाँबाट गएको, विकास कस्तो हुन्छ यसरी विकास हुने त यो धरानको यो खोलाबाट जाँदैछ, सर्दो खोलाबाट,
हजुर
सर्दो खोला र पुच्छरदेखि शीर्षसम्ममा हेरोस्, हेरिरहेछ माथि भित्तामा, माथि भित्तासम्म हाम्रो ट्याङ्की र इन्टेकहरू विकसित रूपले इन्टेकहरू बनाएछ। यो 4 नम्बर 1 देखि 4 नम्बर इन्टेकहरू छ, त्यहाँदेखि माथि पनि छ यो सर्दो खोलाको विकास भएको, तल सर्दो पुलदेखि माथि होइन पाइप बिछादेखि त्यो विकास हेरोस् न।
के गर्नुपर्छ त? अब शक्ति निर्माण गर्नुपर्छ कि पर्दैन? पार्टी खोल्नुपर्छ। अब त्यो शक्ति भनेको त पार्टी नै होला।
होइन, साङपाङको शक्ति त मान्छेले देखेको छैन, मैले देखिरहेको छु, यहीँ भइसक्यो,
अब मेचीदेखि महाकालीसम्म नै हुनुपर्छ यो अभियान। अब त्यो हिसाबले लानुपर्छ त्यो हिसाबले लान्छु भनिराख्नु भएको छ उहाँ त।
अनि त्यो त भइहाल्यो, अटोमेटिक हुने हो, त्यो अटोमेटिक हुने हो,
अब माथि जान्छु भन्दै हुनुहुन्छ उहाँ,
हुन्छ, जान्छ। यो साङपाङको जो सिँढी नि टेकेर गयो भने नि पक्का गन्तव्यमा पुग्छ। भोलि झिलिमिली हुन्छ, सेकेन्ड चाइना हुन्छ।
त्यो देख्नुहुन्छ तपाईँ?
जस्तै त्यो माओसेतुङको सुरु उनीहरूले त्यही टेकेर गयो नि त, त्यसले गर्दा अहिले सी जिनपिङ त टपमा छ नि दुनियाँमा।
हजुर।
त्यसरी नै हुन्छौँ हामी
तर हर्क साम्पाङले शक्ति निर्माण गर्दै गर्दा जनताले चिन्लान् कि नचिन्लान् भन्ने डर पनि त छ नि त।
होइन। बुद्धिजीवीले चिन्छ, अब त्यो नचिन्ने लाटा अनि जबरजस्त के अरे चिन्ने जानेर पनि गर्ने उ गर्नेहरूले चाहिँ चिन्दैन, नभए सबैले चिनिसक्यो, 100मा 95% चिनिसक्यो।
हर्क साम्पाङलाई यदि 84मा चाहिँ मेचीदेखि महाकाली यही खालको अभियान लाने उहाँले चाहिँ त्यो मनसाय सोच राख्दै गर्दाखेरि चाहिँ यदि 84मा जनताले चिनेनन् भने जनतालाई घाटा हुन्छ अथवा देशलाई घाटा हुन्छ कि हर्क साम्पाङलाई घाटा हुन्छ?
यो त सबैले घाटा हुन्छ, सबैले, देशले व्यक्तिगत दुःख पाउँछ पुरा, सबैले घाटा हुन्छ
सबैलाई हुन्छ। हर्क साम्पाङलाई पनि हुन्छ, देशलाई पनि हुन्छ, जनतालाई, देश जनतालाई नै हुन्छ, सबैलाई घाटा हुन्छ।
पुरा। यो हाम्रो नेपालले मात्रै होइन, संसारले घाटा हुन्छ
तर कतिपयले त देख्लान् फेरि हर्क साम्पाङलाई घाटा देखियो, हर्क साम्पाङ चाहिँ तल झऱ्यो भन्ला नि त फेरि।
होइन। त्यो घाटा उनीहरूले त आरोप लाउनेहरू त लाउँछन्, मैले भने नि त्यो आरोप लाउने त गर्नु पनि नजान्ने नमान्ने अल्छीले चाहिँ आरोप गर्ने गर्छ, आरोपीले काम गर्दैन।
अघि भने जस्तै जसले काम गरेको छ त्यसले भन्छ भने त्यो कुरा ठिक हो अथवा त्यहाँ ठिक छ छैन भनेर भन्छ भने,
काम गरिसकेर देखाएर बोल्नु पर्यो नि, अनि त्यसले मान्छ।
यदि कसैले काम गरेको छैन तर त्यहाँ भएन, यो भएन, त्यो भएन भन्यो भनेदेखि चाहिँ त्यसको कुरा अथवा त्यसको कुरा चाहिँ जनताले पत्याउँदैनन्।
होइन, जसले जे पनि केही पनि गर्दैन, विरोध मात्रै खाएर विरोधले नै पेट पालेर बसेको हुन्छ नि त। अर्काको विरोध गरेर पेट पालेर बसेको, त्यस्तोले चाहिँ विरोधी ज्यादा गर्छ। कुनैको कुरोले यस भन्नु जान्दैन उसले, मन अरूको मन मान्दैन। त्यस्तो प्रविधिहरू छन् धरानमा।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्छु भने 20 नम्बर वार्डको र 10 दलले विरोध गर्यो नि, 10 दलले विरोध गर्यो नि त 10 दलको विरोधले त यहाँ हाम्रो साङपाङले त त्यो नाङ्लोभरि पैसा पनि पायो सहयोग,
10 दलको विरोधले नाङ्लोहरी पैसा पायो
झन् के लाइटमा पुऱ्यायो नि त। 10 दलले विरोध गरेको साङपाङले त के अरे नाङ्लोभरि पैसा यस्तो भयो। त्यस कारणले अझै विरोध गरोस् के, किन लाइटमा जान्छ कि साङपाङ? जति विरोध गर्यो उहाँहरूले, अहिले उनीहरूले के अरे विरोध गरेर नै लाइटमा माथि पुऱ्याएको, अझै गरोस्।
भनेपछि हर्क साम्पाङको जति जति विरोध हुन्छ हर्क साम्पाङ त्यति त्यति उचाइमा जान्छ।
के के गर्नु छ बाँकी अब उनीहरूकोमा? माथि जान्छ। उनीहरूले त्यो त प्रचार गर्यो नि त। झुटो र साँचो त आफ्नो ठाउँमा छ होइन, कसले गरेर साङपाङ भन्छ, अनि दुनियाँले हेरेपछि त माथि गयो नि। यो सबै साङपाङ माथि कुमारी चोकमा पुऱ्याउने नै त्यो विरोधीहरूले हो। अझै गरोस् न, के के आउँछ उनीहरूको बाँकी अझ गर्नु, विरोध गर्नु, त्यो सबै गरोस् भन्नु चाहन्छु क्या।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो सुकुबहादुर लिम्बू, अग्रज पनि हुनुहुन्छ, 13 नम्बर वडावासी पनि हुनुहुन्छ। दर्शक महानुभाव, उहाँसँग थोरै समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कस्तो लाग्यो हेर्दै गर्नुहोला। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म दिपेश याम्फू अहिलेलाई भने यो भिडियोबाट चाहिँ ओझेल हुन चाहन्छु।
विरोध गर्नु भने नै प्रचार हो, प्रचार गर्छु।
अर्को भिडियो लिएर फेरि तपाईँहरूको माझ पुनः उपस्थित हुने नै छु। अहिले भने जय धरान।